आदरणीय दर्शकहरू नमस्कार छ। आजको दिनमा चाहिँ एउटा प्लेन चाहिँ क्र्यास भएको छ। 20 सेकेन्डमा उडेको 20 सेकेन्डमै चाहिँ प्लेन चाहिँ क्र्यास भएर चाहिँ कैयौँ मानिसहरूको मृत्यु भएको छ। यो विषयमा चाहिँ के त्यसो भए नेपालको हवाई क्षेत्र सुरक्षित छैन त भन्ने विषयमा आज हामी कुराकानी बातचित गर्छौँ। हामीसँग हुन्छ दुर्गा समालजी। हजुर नमस्कार। हजुर यो तपाईँको भर्खरै भएको प्लेनको यो दुर्घटना भनौँ, यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
नमस्कार। नेपालमा धेरैपल्ट विमान क्रासहरू भएको घटनाहरू हामीले सुनिरहेका छौँ। अरू देशहरूमा पनि हुन्छ हुन चाहिँ, तर नेपालमा चाहिँ बढी नै त्यो सङ्ख्याको हिसाबमा हेर्ने हो भने बढी भइरहेको छ। यसका अब धेरै कारणहरू छन्।
किन रहेछ?
तपाईँको नेपालमा चाहिँ किन बढी प्लेन क्रासहरू भइराखेका छन् भन्नेमा दुई तिनवटा कुरा छ।
हजुर,
एउटा कुरा त नेपाल एउटा गरिब राष्ट्र हो। गरिब राष्ट्र भन्नाले मैले नेगेटिभ हिसाबमा भने होइन कि यथार्थमा हामीले चाहिँ त्यो हाम्रो यो जुन आर्थिक अवस्था हेर्दै पनि त्यो थाहा हुन्छ।
यथार्थमा नेपाल चाहिँ गरिब नै हो अरूको देशको तुलनामा, हो आर्थिक दृष्टिकोणमा। हजुर,
र नेपालमा के छ त भन्दाखेरि विमानहरू खरिद गर्दाखेरि कुनै कुनै त सेकेन्ड ह्यान्ड पनि परेका छन्।
धेरै सबै प्रायः सबै चाहिँ सेकेन्ड ह्यान्डै ल्याउँछन्।
फर्स्ट ह्यान्ड चाहिँ हामीले ल्याउँदाखेरि
धनी धनी देशले चाहिँ किनेर थोत्रे चाहिँ प्लेनहरू ल्याउने र रङ पेन्ट गर्ने र त्यसमा चाहिँ जोखिमपूर्ण चाहिँ आकाश छ भन्ने कुरा त चाहिँ यो समितिहरूले चाहिँ यो विभिन्न प्रतिवेदनहरू चाहिँ प्रष्टै पारेको छ नि।
हो। एउटा कारण त हामीले चाहिँ सेकेन्ड ह्यान्ड विमान खरिद गर्दाखेरि त्यसका इन्जिनहरू पाटपुर्जाहरू चाहिँ बिग्रिएको अवस्थामा, त्यसले चाहिँ सही तरिकाले काम नगरिरहेको अवस्थामा ल्याउँछौँ र त्यसको चाहिँ तपाईँको जब इन्जिनहरूलाई सफा गरिरहने, त्यसलाई चाहिँ अपडेट गरिरहने, त्यसलाई चाहिँ चुस्त दुरुस्त राखिरहने कामहरू हुँदैन।
हजुर हजुर
हामी पनि त मोटरसाइकललाई हामीले सर्भिस गरेनौँ, त्यसको चाहिँ पाटपुर्जाहरू चाहिँ फेरेनौँ भने मोटरसाइकलले त्यति धेरै राम्रो काम गर्दैन। त्यसै गरेर चाहिँ विमानहरूलाई पनि चाहिँ बेला बेलामा त्यसको सरसफाइ गरिरहने, बेला बेलामा त्यसको चाहिँ पाटपुर्जाहरू हेरिरहने, त्यसलाई चुस्त दुरुस्त राख्ने।
हजुर
अब यो राख्दाखेरि बढी कस्ट उठ्छ।
हजुर
अब मालिकले के हेर्छ त भन्दाखेरि फाइदै मात्रै हेर्छ।
हजुर।
त्यो विमानलाई चाहिँ रेनोभेट गरिरहनु नपर्ने अथवा त्यसको सर्भिस गरिरहनु नपर्ने, अनि त्यसका चाहिँ पाटपुर्जाहरूलाई
यो छ नि, यो प्लेनलाई तपाईँले भर्खरै भएको प्लेनलाई चाहिँ कसरी हेर्नुभएको छ?
हो।
तपाईँले कसरी सुन्नुभयो?
एउटा मैले म यो जुन अहिले भर्खरै भएको घटनाका विषयमा पनि म आइपुग्छु र नेपालमा किन हुन्छ त भन्ने विषयमा म भन्दैछु अहिले।
हजुर
एउटा कारण त त्यो मालिकहरूले पनि कन्जुसाइ गरेर त्यो अपडेट गरिन नरहेको र कतिपय इन्जिनहरू चाहिँ खराब भइसकेका, कतिपय इन्जिनहरूलाई चाहिँ तपाईँको फेर्न पर्ने अवस्थाहरू हुन्छ। त्यो नफेरिरहेको अवस्थामा चाहिँ त्यत्तिकै चलाउँदा पनि कतिपय ठाउँहरूमा त्यो इन्जिनहरू नघुमेको माथि आकाशमा पुगिसके पछाडि होइन, त्यसले चाहिँ सही तरिकाले काम नगरिरहेको यस्ता कुराहरू आइराखेका छन् होइन। यो पनि एउटा पाटो भयो है।
हजुर
लगानी सबैभन्दा महत्त्वपूर्ण कुरा। अब लगानीकर्ताले फाइदा हेर्छ, लगानीकर्ताले बढी से बढी त्यसलाई चाहिँ त्यो विमानलाई खर्च गरेर चाहिँ उसले खर्च उठाउन सकेन भने ऊ पनि गलिसकेको हुन्छ। त्यसकारण त्यो पाटो चाहिँ यतापट्टि चाहिँ तपाईँको पाइलटहरूले भनौँ अथवा चाहिँ यात्रुहरूले त्यो कुरा त बुझ्दैनन्। हामी त ढक्रक्क चाहिँ विमान देख्छौँ, त्यहाँ चढिहाल्छौँ होइन र।
हजुर।
यो एउटा चाहिँ कारण हो। अर्को कारण के हो भने धेरै पाइलटहरू चाहिँ सिक्ने क्रममै हुन्छन्, उनीहरू को पाइलट भएर चाहिँ चलाइराखेका हुन्छन्। अब यसमा चाहिँ तपाईँको के भने अलिकति अनुभवको कम भएको कारणले पनि कतिपय ठाउँहरूमा चाहिँ अलिकति कुशलतापूर्वक चाहिँ विमानलाई चाहिँ नउडाउँदाखेरि यो प्लेन क्रास भइरहेको छ।
ओहो, पोखराको त्यो घटना पनि जुन चाहिँ खोल्सामा गएर चाहिँ बजार्यो नि, त्यो पनि चाहिँ को पाइलट चलाएको कारणले।
त्यो पोखराको केसमा पनि त्यो भयो, त्यो देखियो होइन।
हजुर देखियो। हजुर
अब हुन त अब यो प्लेन क्रास दुर्घटना भइसके पछाडि हामीले कसैलाई पनि ब्लेम त नलगाउँ, तर कारणहरू हुने कारणहरू, सम्भावित कारणहरू म भन्दैछु
हजुर, होइन प्रतिवेदनले त्यही प्रकारले चाहिँ प्रस्तुत गर्यो, त्यसकै आधारमा अहिले भने।
हो। अर्को कुरो भौगोलिक रूपमा पनि जस्तो तपाईँको योभन्दा पहिले पूर्व मन्त्री जस्तो सञ्चार मन्त्री होला सायदै, के अधिकारी हुनुहुन्थ्यो, त्यो ताप्लेजुङमा गएर
हजुर, ओहो, पोखराको हुनुहुन्छ उहाँ,
उहाँ चाहिँ तपाईँको हेलिकप्टरमा जाँदाखेरि उडेको केही समय पछाडि नै त्यो टाकुरामा भनौँ न, टुक्रा मतलब यो पहाडको ढिस्कोमा ठोकिएर उहाँ पनि बित्नुभयो होइन।
दुर्घटनामा पर्नुभयो उहाँले, दुर्घटना भयो। ओहो, देवेन्द्र अधिकारी होला।
लुक्लाको विमान त्यहाँ चाहिँ पुग्दा पनि चाहिँ कतिपय प्लेनहरू क्र्यास भएको छ। यो अर्को कुरो के भन्दाखेरि नेपाल चाहिँ अलिकति पहाडी इलाका बढी भएको हुनाले यसको चाहिँ वेदर चाहिँ टाइम टु टाइम चेन्ज भइरहन्छ। तुरुन्तै 15-20 मिनटमा चाहिँ तपाईँको त्यो वेदर चेन्ज हुने बित्तिकै त्यहाँ पनि अलिकति मौसम खराबका कारणले पनि कतिपय ठाउँहरूमा चाहिँ दुर्घटना भएको अवस्थाहरू छ।
हजुर।
अब यति मात्रै होइन, नेपालको कतिपय ठाउँहरू चाहिँ बढी पहाडै पहाड भएको हुनाले त्यो जुन हावाको बहाव छ, जुन हावाको बहाव चाहिँ तत्काल चाहिँ चेन्ज हुने भएको हुनाले त्यो जस्तै भन्ज्याङ होइन, अनि चाहिँ तपाईँको टु साइडबाट चाहिँ तपाईँको पहाड भएको र बिचमा चाहिँ खोल्सा जस्तो भएको ठाउँबाट पनि उड्नुपर्ने भएको हुनाले त्यहाँ पनि चाहिँ हावाको ब्यालेन्स नमिल्ने कारणले पनि कतिपय विमानहरू चाहिँ दुर्घटनाग्रस्त भएको छ। त्यसको एउटा अत्यन्तै नेपालको लुक्लाको जुन रुट छ, त्यो लुक्लाको रुट पनि चाहिँ संसारकै एउटा खतरनाक रुटमध्ये एउटा पर्छ। किनभने टु साइड चाहिँ पहाडै पहाड र प्लेनहरू चाहिँ त्यो बिचको भागबाट चाहिँ खाली भागबाट चाहिँ जानुपर्ने गर्दाखेरि उताबाट चाहिँ तपाईँको कुन बेला चाहिँ हावा बढी पनि हुने, कुनै बेला कम हुने, किनभने हावा त टु साइडबाट चाहिँ जान मिल्दैन, त्यो बिचबाटै आउने भएको हुनाले चाहिँ त्यो हावाको ब्यालेन्स नमिल्दा पनि कतिपय प्लेनहरू क्र्यास भएको छ है।
जानुपर्ने। हजुर।
यी टेक्निकल कुराहरू हुन्, वेदरका कुराहरूले पनि हुन्छ। अर्को कुरो चाहिँ तपाईँको विमानको जुन पाटपूर्जाहरूलाई चाहिँ चुस्त दुरुस्त नराख्दाखेरि होइन, टाइममा सर्भिस नगर्दा पनि यो भयो। अर्को कुरा चाहिँ लर्नरहरू, ट्रेनरहरू जो छ को पाइलट भएर चाहिँ आइदिँदाखेरि चाहिँ उनीहरूलाई सबै कुराहरू जिम्मेवारी दिँदाखेरि सही तरिकाले उनीहरूले चाहिँ गाइड नगर्दा पनि चाहिँ त्यस्ता खालका दुर्घटनाहरू भएका छन्। अब यो जहाँसम्म हिजो जुन आज होइन, आजको जुन घटना भयो, हाम्रो विमानस्थलहरू अलिकति फराकिलो पनि छैन।
आजको समय।
अन्तर्राष्ट्रिय स्तरको हेर्ने हो भने हाम्रो विमानस्थल चाहिँ सानो लागतमा सानो पेरिफेरीमा चाहिँ चलिरहेको हुनाले कतिपय ठाउँहरूमा चाहिँ पाइलटहरूले चाहिँ अलिकति ठुलो रनबाट चाहिँ आउन नसक्ने होइन, त्यो कारणले पनि चाहिँ तपाईँको दुर्घटनाहरू भइरहेको अवस्थाहरू छ।
भनेपछि यो चाहिँ अब विभिन्न कारण मात्रै तपाईँले चाहिँ औँल्याउनु भयो। अब यो दुर्घटनालाई चाहिँ अब यो सरकार पक्षले या सम्बन्धित निकायले चाहिँ कसरी कन्ट्रोल गर्नुपर्ने? किनकि पुराना चाहिँ प्लेनहरू छन्, तपाईँले पूर्ण ट्रेन नभएका चाहिँ पाइलटहरू छन् वा चाहिँ विभिन्न अप्ठ्यारापन, अब सम्बन्धित पक्षले चाहिँ यसलाई कसरी निगम नियन्त्रण गर्ने होला?
अब कम्प्लिटली यस्तो खालको दुर्घटनाहरू रोक्नै सकिन्छ भनेर त भन्न सकिँदैन, तर पनि
भनिन्न सकिन्न, 100% रोक्न सकिन्न, तर न्यूनीकरण गर्न सकिन्छ।
न्यूनीकरण गर्न सकिन्छ। अब यसमा चाहिँ सम्बन्धित पक्षहरू जस्तो कि सरकारले यी कुराहरूमा चाहिँ बढी ध्यान दिनु पर्यो होइन, किनभने अब मालिकले त जहाँसम्म कम लागतमा चलाउन पाए हुन्थ्यो भन्ने उनीहरूले सोचिराखेका हुन्छन्।
हजुर हजुर।
त्यसरी भएन, त्यो हामीले विमान चलाउने हो भने त त्यसलाई त चुस्त दुरुस्त त राख्नु पर्यो, लोभ गरेर त भएन, किनभने ज्यानको कुरा छ।
भएन।
अनि फेरि उनको पनि त लगानी त छ। हेर्नुहोस्, सानो लोभले गर्दाखेरि, थोरै लोभले गर्दाखेरि चाहिँ त्यत्रो विमान चाहिँ करोडौँको विमान चाहिँ तपाईँको ध्वस्त भएर जान्छ।
ओहो।
त्यहाँ कतिपय यात्रुहरू अनि पाइलटहरूको ज्यान जाने अवस्थाहरू हुन्छ। यो कुराहरूमा पनि अब मालिकहरूले पनि कन्जुसाइ नगरिकन आफ्नो विमान ठिकठाक छ कि छैन होइन, आफ्नो विमान चाहिँ तपाईँको चुस्त दुरुस्त राख्ने पाटो जिम्मेवारी भनेको त लगानीकर्ताको, त्यसकारण ती कम्पनीहरूले पनि बढी ध्यान दिनुपर्छ। अर्को कुरा के भने अब जो यो यातायात मन्त्रालयबाट चाहिँ बढी से बढी यो कुरालाई चाहिँ ध्यान दिनुपर्छ।
यो उडान मन्त्रालय छ नि अहिले चाहिँ, उडान मन्त्रालयको लागि चाहिँ हामीले चाहिँ के चाहिँ यो जनताहरूले आक्रोश पोख्नु स्वाभाविक हो यो समयमा, अनि अब यो मन्त्रालय चाहिँ कसरी चाहिँ हेर्नुपर्ने हो?
उड्डयन मन्त्रालयले यसलाई चाहिँ बढी अनुगमन गर्नुपर्छ होइन। अब जस्तो कि विमानहरू अझै पुरानो हुँदै गइसके पछाडि उसलाई चाहिँ सर्भिस छिटोभन्दा छिटो चाहिने हुनसक्छ होइन, त्यसका पाटपूर्जाहरू पनि फेरिरहन पर्ने अवस्थाहरू हुन्छ।
हजुर।
त त्यसका मेन कुराहरूलाई चाहिँ तपाईँको फेरिएको छ कि छैन भन्ने कुरा चाहिँ टाइम टु टाइम त्यसको अवलोकन गरेर उड्डयन मन्त्रालयबाट चाहिँ त्यसको त्यो अनुगमन गरेर सरकारले त्यसलाई चाहिँ चुस्त दुरुस्त राख्ने कुरा र उसले चाहिँ त्यो प्रतिवेदन चाहिँ बुझाउनै पर्ने, कम्पनीले त्यो प्रतिवेदन बुझाउनै पर्छ होइन, त्यो कुराहरू पनि हेर्नुपर्छ।
हजुर।
अर्को कुरो पनि पाइलटले अलिकति सिसिक्क केही चाहिँ समस्याहरू देखियो भने पाइलटले पनि त्यो कुरालाई चाहिँ भन्नै पर्छ। हुन त पाइलट भनेको त हायर व्यक्ति हुन् उनीहरूले चाहिँ कम्पनीलाई चाहिँ त्यस्ता कम्प्लेनहरू गर्न सक्दैनन् होइन, र टेक्निकल पाटोहरू त्यति धेरै उनीहरूलाई थाहा पनि हुँदैन हेर्नुहोस्। त्यस कारणले अब पाइलटहरूले पनि आफूले उडाइरहेको विमान कुन कन्डिसनमा छ त, त्यसका पाटपूर्जाहरूले कति राम्रो काम गरेका छन् छैन भन्ने विषयमा चाहिँ उहाँहरूलाई बढी जानकारी हुन्छ। त त्यो विषयमा पनि उहाँहरूले अलिकति बढी जानकारी राखेर सम्बन्धित पक्षहरूलाई चाहिँ घचघच्याएर भनेर त्यसलाई चुस्त दुरुस्त आफूले उडाउने विमान त राख्नु पर्यो होइन।
होइन, अहिलेको यो विमानहरू सबै चाहिँ थोत्राहरू छन् है अहिले सुनिन्छ
अहिले त्यो जुन मैले भने नि लगानीकै हिसाबमा हेर्ने भने पनि
होइन। थोत्रा चाहिँ विमान ल्याएर चाहिँ अनि जनताको चाहिँ वा चाहिँ प्राविधिकहरूको त्यहाँको उसले चाहिँ खेलवाड गर्न पाइन्छ सर?
अब हामीलाई एक सुन्नु न, हामीलाई एक ठाउँबाट अर्को ठाउँ जान, हामीलाई एक ठाउँबाट अर्को ठाउँ जान छिटोभन्दा छिटो चाहिएको छ।
पैसा छैन त किन त चाहिँ किन्नु पर्यो? थोत्रा विमान किन किन्ने?
हाम्रो के भने हामी गरिब मुलुक भएकोले गर्दाखेरि धेरै पैसा तिरेर चढ्न पनि सक्दैनौँ, जानु परेको छ। अब विमान खरिद गर्दाखेरि चाहिँ तपाईँको सस्तो कुन चाहिँ हुन्छ त? अब सेकेन्ड ह्यान्ड ल्यायो भने अलिक सस्तो हुन्छ र लगानीकर्ताले पनि छिटोभन्दा छिटो उठाउन सक्छ होइन।
थर्ड ह्यान्ड ल्याउनु सर, यहाँ त first hand, second hand, third hand तपाईँको चारवटा पाँचवटा चाहिँ कम्पनीले चलाइसकेपछि मात्र डेन्ट पेन्ट गरेर नाम चेन्ज गरेर टिलिकटल गरेर ल्याउँछन् हेर्नुहोस्।
first hand हो। अब यो चाहिँ तपाईँको यो त टेक्निकल पार्ट भयो, यात्रुलाई के थाहा कसरी
होइन, सरकारले नीति ल्यायो भने नयाँ मात्र प्लेन ल्याउन पाउँछ भनेर नीति बनाइदियो भने त उनले त नाकाको चाल मात्र ल्याउनु पर्यो नि त सर।
ल्याउन पर्यो। एउटा कुरो के भने सुन्नु, लगानीकर्ताले के हेर्छ भन्दाखेरि आफूले गरेको लगानी कति वर्षमा उठाउन सकिन्छ त, उसले त्यो त क्यालकुलेसन गर्छ।
यो सरकारले किन गर्न सक्दैन?
अब उताबाट महँगो जहाज खरिद गरेर ल्याउने, यहाँ चाहिँ तपाईँको अब भनौँ न काठमाडौँबाट विराटनगर उडाउँदाखेरि चाहिँ 4500 लिइन्छ भनेपछि कति
होइन, उनीहरूले लागत चाहिँ जनताले तिर्न सक्छन्, यदि सकेन भने चाहिँ सस्तोमा जालान्, गाडीमा जालान्, त्यो अप्सन त धेरै छ। तर अब भनेको नेपालमा चाहिँ यस्ता थोत्रे प्लेन ल्याउनु हुन्न भनेर सरकारले चाहिँ एउटा बोल्ड निर्णय चाहिँ गर्नु पर्यो, वा चाहिँ सरकार आफैले पनि विभिन्न ठाउँमा चाहिँ नयाँ नयाँ प्लेन ल्याएर उडाउनु पर्यो, होइन र?
एउटा त्यो तपाईँले भनेको अप्सन त अत्यन्तै राम्रो छ होइन, बोल्ड डिसिजन गर्नुपर्छ। अब यसरी डिसिजन गरिरहँदाखेरि चाहिँ फेरि चाहिँ तपाईँको लगानीकर्ताले लगानी गरेनन् भने यात्रुलाई त मर्का पर्छ होइन। कि त उनीहरू गाडीमा जान्छन् कि त तपाईँको मोटरसाइकलमा जालान् होइन। सबैतिर सम्भव त छैन। जस्तो लुक्लामा जानु पर्दाखेरि कसरी जाने त होइन।
अवश्य नि त महँगो छ, सेकेन्ड ह्यान्डको प्लेन चल्दा पनि त महँगो छैन र सर।
होइन अहिले यस्तो छ, सेकेन्ड ह्यान्डमा ल्याउँदाखेरि लगभग त्यसको 50% डिस्काउन्टमा सायद मलाई लाग्छ लगानीकर्ताले कम्पनीले खरिद गरेर ल्यायो होला।
यहाँको चाहिँ नेपालको चाहिँ इन्डियाको भन्दा चाहिँ हवाई दर चाहिँ एकदमै महँगो छ नि।
त 50% उठाउनको निम्ति त अब त्यो जहाज कति वर्षसम्म चलाउन मिल्छ त, त्यसको रेन्ज क्यालकुलेसन त हुन्छ, त्यसको एउटा आयु त निश्चित हुन्छ। हेर्नुहोस्,
होइन, सरकारले चलाउने नि, किनकि अब तपाईँको चाहिँ कतार एयरलाइन्स वा इन्डियाको सरकारले चलाउँछ, अहिले नेपालको पनि चाहिँ वायु सेवा निगम चाहिँ सरकारले चलाउँछ, त्यहाँबाट जहाज हालिरहेको छ सरकारले।
नेपालको केसमा व्यक्तिहरू बरु धनी छन्, तर सरकार कमजोर भएकै कारणले गर्दाखेरि जस्तो शिक्षा क्षेत्रमा पनि त सबै सरकारले नै लगानी गर भनेको, स्वास्थ्य क्षेत्रमा पनि सबै सरकारले लगानी गर भनेको, तर उसले गर्न नसक्दा नि व्यक्तिलाई दिएको हो। अब यता ट्रान्सपोर्टेसन सेक्टरतिर हेर्दा पनि तपाईँले भन्नुभयो सरकारले जिम्मेवारी लिनु पर्यो, सरकारले लगानी गरेर चाहिँ तपाईँको उठाउन नसक्ने अवस्थामा कम्पनीलाई दिएको हो, व्यक्तिलाई दिएको हो।
होइन, सरकारले गर्दैन भने त चाहिँ नयाँ चाहिँ गर्न सक्ने मान्छेलाई ल्याउनु पर्यो नि।
त्यही त अब उसले के गरेको छ त भन्दाखेरि अब जनतालाई त सेवा दिनै पर्यो, तर सरकारले आफै लगानी गर्न नसकेको अवस्थामा जनता सरकारले आफैले लगानी गर्न नसक्दामा कम्पनीलाई आरगुहार गर्यो, व्यक्तिसँग त पैसा छ यहाँ देशमा होइन, तर सरकारसँग चाहिँ सरकार चाहिँ कमजोर छ सरकार।
जनताले चाहिँ अबको चाहिँ चुनावमा चाहिँ सक्षम व्यक्तिलाई ल्याउनु पर्यो। हजुर, होइन, सरकारले जनतालाई चाहिँ सेयरको रूपमा चाहिँ बाँड्यो भने त चाहिँ जनताबाट पैसा उठाउनु कुन आइतबार छ सर?
त्यसैले त सरकारले
यो त एउटा त तपाईँसँग चाहिँ इच्छा शक्ति छ भने त यो देशमा को हवाई सेवालाई वा हवाई यो क्षेत्रलाई चाहिँ ठुलो चाहिँ कायापल्ट गर्न सकिन्छ सरकारले।
हो, यसैको लागि त सरकार कन्सटेन्ट हुनु पर्यो। 2 महिना 3 महिनामा सरकार फेरिन्छ। कुलमान घिसिङले अस्ति चाहिँ तपाईँको त्यो जुन कम्पनीहरूले चाहिँ पैसा नतिर्ने कम्पनीहरूको लाइन काटिदिए, अब अर्को ओली सरकारले they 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 भन्छ। भने पछाडि चाहिँ यो के भन्दाखेरि यो सरकार परिवर्तन भइरहँदाखेरि सिस्टमले काम गर्दैन तपाईँले भन्नुभयो नि, तपाईँको सरकारले त तपाईँको त्यो योजना ल्यायो, व्यक्तिलाई पनि तपाईँको सेयर दिने, अनि सरकारले पनि लगानी गर्ने, सरकारले सबै जिम्मेवारी लिने, अनि चाहिँ भइहाल्छ भन्नुभयो। यो नभएको कारण के त भन्दाखेरि यो
भने जनताको हातमा रहेछ। जनताले यदि कुनै पार्टीलाई वा चाहिँ बहुमत दियो भने उनीहरूले 5 वर्ष चलाउन पायो होइन?
पायो। जस्तै एउटा सरकारले तपाईँले भने जस्तै एउटा को रिलेसनमा अथवा को लगानीमा जनताको पनि लगानी र सरकारको पनि लगानी, यति यति पर्सेन्ट सरकारले गर्ने, यति यति व्यक्तिबाट उठाउने, अनि चाहिँ तपाईँको एउटा विमान किन्ने होइन, त्यसको नाफा चाहिँ सरकारले पनि लिने, व्यक्तिले पनि लिने भयो नि त।
त्यसो जनताले चाहिँ ख्याल गर्नु पर्यो। यो गर्न सकेको छैन हेर्नुहोस्।
हो, यसैको निम्ति त कन्सेन्ट सरकार चाहियो। एउटा सरकारले त्यो भन्छ, फेरि 2 महिना पछाडि फर्किने फेरिने बित्तिकै अर्को सरकारले हुँदैन, त्यो हुँदैन भनेर आफैले गरेको, आफै चाहिँ ठुलो, मैले चाहिँ यी सबै विकास गरेको भनेर हुर्मत लिन थाल्छ। त्यस कारण खटपट यो
होइन, जनताले यसमा त सचेत हुनु पर्यो, मूल्याङ्कन गर्नु पर्यो।
यसो हुँदाखेरि के हुन्छ त भन्दाखेरि जनता पनि लगानी गर्न तयार छैनन्।
अब अन्तिममा छौँ। अब यो सोरेको प्लेन चाहिँ ध्वस्त भएको छ, खतम भयो, मानिसहरू धेरै मानिसहरू मरे होइन। अब यसलाई चाहिँ अब अन्तिममा चाहिँ तपाईँको के हुनुहुन्छ यसमा?
म अब विमानमा जो दुर्घटनामा पर्नुभएका सम्पूर्ण शहादत प्राप्त गर्नुभएका व्यक्तिहरू होइन, दुर्घटनामा ज्यान गुमाउनुभएका सम्पूर्ण पाइलटदेखि लिएर यात्रुहरू सबैप्रति म हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु होइन।
पाइलट जी त बाँचेकै हुनुहुन्छ अहिले, उहाँ उपचार गर्दैछ उहाँको।
अहिले उपचाररत हुनुहुन्छ होला।
हजुर,
म उहाँहरू प्रति चाहिँ म गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। दोस्रो कुरो, शोक सन्तप्त परिवारप्रति पनि जिजस क्राइस्ट प्लस हाम्रो पशुपतिनाथले पनि धैर्य धारण गर्ने शक्ति प्रदान गरून्, उहाँलाई सबैलाई रक्षा गरून् भन्न चाहन्छु।
ईश्वरले सबैलाई रक्षा गरून्। अह अह
अब यस्तो घटनाहरू नहुनु पर्थ्यो। हाम्रो आँसु झर्छ, सबैको आँसु झर्छ।
हो नि,
अहिले हेर्नुहोस्, हरेक परिवारमा भावविह्वल अवस्थामा हुनुहुन्छ है।
हजुर,
यो ज्यान गुमाउने भन्ने कुराहरू अत्यन्तै हृदय विदारक हुन्छ, it's a heart breaking हुन्छ है।
ओहो ओहो
अब किनभने हामी फेरि फेरि यो के अरे संसारमा आउँछौँ कि आउँदैनौँ होइन, फेरि आउने भए त त्यति धेरै आँसु झार्न पनि पर्दैन थियो होला।
ओहो,
तर आउने नआउने टुङ्गो नभएको हुनाले सदाको लागि हामी चाहिँ बाई बाई गर्नुपर्ने भएकोले गर्दाखेरि हाम्रो मन मस्तिष्क होइन अत्यन्तै रुन्छ।
सदाको लागि हामी बिदा हुन्छौँ।
त्यस कारणले म उहाँहरूको फेरि पुनर्जन्मको पनि प्रार्थना गर्न चाहन्छु।
ओहो,
उहाँहरू फेरि पनि यो संसारमा चाहिँ पुनर्जन्म लिएर आउनुहोला, म यही कामना गर्दै बिदा माग्न चाहन्छु।
हस्, धन्यवाद छ समयको लागि। हस्, नमस्कार।